नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। आजको दिन यहाँको लागि मङ्गलमय रहोस्, शुभ होस्। आज मिति 2075 साल चैत महिना 28 गते बिहिबार, तदनुसार अप्रेल 11 तारिक सन् 2019, नेपाल सम्बत 1139 चौलाथ्व, सूर्य उत्तरायण विरोध कृत नाम संवत परिधावी नाम संवत्सर वसन्त ऋतु, चैत्र शुक्ल पक्षको आज षष्ठी तिथि, मृगशिरा नक्षत्र, मिथुन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पश्चिम दिशामा रहेको छ। आज यात्रा गर्नै हुनुहुन्छ भने यात्राको लागि शुभ साइत जुरेको दिन हो। आजको लागि पश्चिम दिशा। पश्चिम दिशा यात्रा गर्नुभयो भने सम्मुखे चार्थ लाभाय धन लाभ हुने शास्त्रमा उल्लेख छ। अन्य दिशाको लागि पनि यात्राको लागि आजको नक्षत्र शुभ नक्षत्र हो। चारै दिशा यात्रा गर्न सकिने शुभ नक्षत्र छ। भने आजको लागि केही नयाँ कार्य गर्दै हुनुहुन्छ भने, नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि यहाँको लागि दही खाएर काम गर्नुहोला। दुधौ गुरौ त्यो दधि संयुक्तममा भनिएको छ। दही खाएर कार्य गर्नाले कार्य सिद्धि हुने दिन हो। आज राहुकाल भने यहाँको लागि 1:30 बजेबाट 3 बजेसम्म रहनेछ। त्यो समय अशुभ समय हो। शुभ समय बिहान रहेको छ। बिहान 6 बजेबाट 7:30 बजेसम्म आज अति राम्रो उत्तम शुभ समय बिहान रहेको छ। आज बिहिबारको दिन यदि यहाँले कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने आज बारको रङ रहेको छ पहेँलो रङ। तपाईँको बारको रङ पहेँलो हो र पहेँलो वस्त्र धारण गरेर समग्रको लागि आज प्रकृतिसँग तालमेल मिलाएर काम गर्नुहुन्छ भने पहेँलो वस्त्र धारण गर्नु यहाँको लागि शुभ रहन्छ। त्यस्तै आजको लागि विभिन्न कार्य गर्दै हुनुहुन्छ भने आज केही काम गर्दा तपाईँले भगवान परमात्मालाई, आफ्नो इष्टदेवतालाई सम्झेर काम गर्नुहोला र गुरुदेवलाई स्मरण गरेर काम गर्नुहोस्। आफ्ना आफ्ना गुरुदेवलाई स्मरण गर्दै गरिएका कामहरू अनुकूल हुनेछन्। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहन गएको छ। मेष राशि। समय आजको दिन यहाँको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्। पारिवारिक जीवनमा राम्रो खुसियाली छाउला। नयाँ उत्साह नयाँ उमङ्गका साथमा आजको दिन यहाँको प्रारम्भ भइरहेको छ। भाग्यले साथ दिँदै जानेछ र आजको दिन यहाँको लागि धनलाभको राम्रो अवसर जुटिरहेको छ भने समाजमा कीर्ति बढेर आउला। माया प्रेममा पनि आज एक आपसमा आकर्षण बढ्दै जानेछ भने दैनिक कारोबार पनि उत्तम फलदायी हुने देखिरहेको छ। समग्र दिन यहाँको लागि सुखद रहनेछ। आजको दिनलाई अझ राम्रो बनाउनको लागि सम्भव हुन्छ भने यहाँको लागि रातो वस्त्र धारण गर्नु यहाँलाई फलदायी रहनेछ। वृष राशि। आज यहाँको मुखमा सरस्वतीले वास गरेको दिन हो, जस कारणले तपाईँको दिन आज सम्झिनुहोस् राम्रो छ। यहाँको आज खुसियालीपूर्ण दिन रहन गएको छ। चारैतिरबाट राम्रै राम्रा अवसरहरू जुटेर आउनेछन्। अभिभावक अथवा विशिष्ट व्यक्तिले पनि यहाँलाई सहयोग गर्नेछन् भने चारैतिरबाट राम्रै राम्रा कामहरू बन्दै जाने, नयाँ स्रोत फेला पर्ने र लाभदायक दिन यहाँको रहन गएको छ। चौतर्फी उन्नतिको योग पनि आज ग्रहले जुटाएको छ। आध्यात्मिक चिन्तनमा रमाउने, भाग्यले साथ दिने, मुखमा सरस्वतीको वास, मङ्गलमय दिन रहनेछ। मिथुन राशि। आज लाभदायक दिन देखिएको छ। आज रमाइलोपन महसुस होला। आज आत्मीयजनसँग भेटघाट, साथीभाइ इष्टमित्रसँग रमझममा झुम्ने योग बनिरहेको छ। आज कतै मनोरञ्जनतिर आज धेरै मन आकर्षित होला। प्रेमी प्रेमिकाका लागि अझ राम्रो दिन। त्यस्तै आजको दिन घर परिवारमा पनि केही नयाँ चिज जोड्ने अवसर जुटिरहेको छ। समग्र दिनले आज यहाँलाई साथ दिनेछ। ढुक्क भएर काम गर्नुहोस्। देश विदेश यात्रा हरेक कामको लागि आजको दिन लाभदायी शुभ मङ्गलमय रहेको छ। अझै राम्रो बनाउनको निमित्त हरियो वस्त्र धारण यहाँको लागि लाभदायी रहने दिन देखिएको छ। कर्कट राशि। आजका ग्रह स्थितिहरू भने यहाँको लागि त्यति भरपर्दो दिन होइन। आज चन्द्रमाले तपाईँको साथ नदिएको दिन छ, जस कारणले गर्दा आफन्त व्यक्तिहरू पनि टाढिन सक्छन्। मनमा तपाईँको तर्क वितर्क कुतर्क के के हो के के मनमा धेरै कुराहरू उब्जिने दिन छ। मनलाई कन्ट्रोल गर्नुहोस् र आजको दिनलाई भगवानमा अर्पण गर्नुहोस् तपाईँको मन र मनलाई पवित्र बनाएर राम्रो भावना गर्नुहोस्। कसैप्रति नराम्रो भावना नल्याउनुहोस्। सबैमा भगवानको दृष्टि हेर्नुभयो भने दिन राम्रै रहनेछ। तर मनलाई आजको दिन पवित्र बनाएर काम गर्नुहोला। जे जस्तो छ त्यसैमा खुसी भएर अगाडि बढ्दै जानुहोला। थोडा अप्ठ्यारो, अलिअलि अप्ठ्यारो महसुस होला, तर पनि आजको दिनलाई राम्रो तुल्याउनु निमित्त ओम ब्रीम बृहस्पतये नमः यो मन्त्र चिन्तन गर्नुहोस्। पहेँलो वस्त्र धारण गर्नु यहाँको लागि शुभ रहनेछ। सिंह राशि। समय यहाँको लागि धेरै राम्रो दिन हो नि आज। आजको दिनमा यहाँले सोचेभन्दा राम्रो प्रगति उन्नति हुने एक देखिएको छ। आत्मबल पनि बढेर आउला। तपाईँलाई आज ठुला ठुला महत्त्वपूर्ण व्यक्तिहरूले पूर्ण साथ दिनेछन् भने तपाईँलाई काम गर्नमा पनि आज अथक मेहनत, परिश्रम र लगनशीलता पनि प्राप्त होला। आजको दिनमा राम्रा राम्रा कामहरू बन्ने, लगनशीलताले आज लक्ष्य प्राप्त हुने, समग्र दिन यहाँको लागि खुसियालीपूर्ण मङ्गलमय रहनेछ। कन्या राशि। समयले यहाँलाई राम्रै साथ दिइरहेको दिन देखिन्छ। आज गूढ रहस्य आज पत्ता लाग्ला। कुनै नयाँ चिजको खोजी आज तपाईँलाई प्राप्त हुने, नयाँ आज उत्साह उमङ्ग जागेर आउने, धार्मिक, सामाजिक, ऐतिहासिक क्षेत्रमा आज यहाँले राम्रो फड्को मार्नुहुनेछ। आज प्राविधिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त हुनेछ। दिनले साथ दिइरहेको छ। कार्यमा लाग्नुहोस्, तपाईँको दिन मङ्गलमय रहनेछ। तुला राशि। समय मध्यम रूपमा गुज्रिएको दिन हो। तपाईँले आज राम्रो प्रगति गर्न सक्नुहुनेछ, तर आफ्नै मेहनत र परिश्रममा। अलिकति अरूको हो हल्लामा लाग्नुभयो भने काम बिग्रिन पनि बेर नलाग्ने दिन छ। सजग भएर काम गर्नुहोस्। आजको दिन यहाँको लागि मध्यम रहेको छ। कसैलाई धेरै राम्रो, कसैलाई अलिकति अप्ठ्यारो, तर मेहनत गर्ने जसले गर्नुहुन्छ उहाँको लागि दिन शुभ मङ्गलमय व्यतीत हुने देखिएको छ। वृश्चिक राशि। समय आजको दिन यहाँको लागि भने ग्रह गोचरले आज दौडधुप धेरै गराउन सक्छ। कसै कसैलाई भने यस्तो नहुन पनि सक्ने दिन हो। आजको दिनमा यहाँको लागि त्यति ठुला ठुला योजनाहरू नबनाउनुहोस्। आज ठुलो योजना बनाएर अगाडि बढ्नुभयो भने कतै कतै तपाईँलाई हानि पनि हुन सक्छ, ग्रहले बाधा पुर्याउन पनि सक्छ। आजको दिन तपाईँको चन्द्रमाले साथ दिएको छैन। चन्द्रमा तपाईँको मन हो। मन आज तपाईँको तर्क वितर्क कुतर्कमा रुमल्लिन सक्छ, कुसङ्गतमा लाग्न सक्छ। त्यसो हुनाले आजको दिन त्यति भरपर्दो छैन। आत्मबलका साथमा जे जस्तो छ रमाउँदै काम गर्नु यहाँलाई उत्तम हुनेछ। आजलाई राम्रो तुल्याउनको निमित्त पहेँलो कपडा लगाउनुहोस्। ओम ब्रीम बृहस्पतये नमः मन्त्र चिन्तनले यहाँलाई शुभ फल प्राप्ति हुन्छ। धनुराशि। समय धेरै खुसियालीपूर्ण रहन गएको छ। आजको दिनमा रोकिएका कामहरू आज बन्दै बन्दै जानेछन्। आज सबैले यहाँको भरोसा पनि गर्नेछन्। भाग्यले साथ दिँदै जाला र नयाँ नयाँ उपलब्धिहरू हासिल हुँदै जाने, गाडी वाहनको सुखद योग आज यहाँलाई जुटिरहेको छ। केही नयाँ सोच चिन्तनका साथमा हुनुहुन्छ भने काम गर्नुहोस्, तपाईँको अवश्य सफलता हुने शास्त्रमा उल्लेख रहेको छ। दिन मङ्गलमय व्यतीत हुने ग्रह स्थिति रहेको छ। मकर राशि। समयले आजको दिन यहाँलाई राम्रै साथ दिइरहेको छ। आजको दिनमा सुखद समाचारहरू आउने, शुभ कामहरू हुने, केही नयाँ नयाँ उपलब्धिहरू हासिल हुने योग बनिरहेको छ। रोकिएका कामहरू पनि आज फटाफट पार लाग्दै जानेछन् र यहाँको स्वास्थ्य पनि राम्रो रहला। भाग्यले पनि साथ दिँदै जानेछ र प्राविधिक क्षेत्र पनि अति उत्तम रहेको छ। दैनिक कारोबारहरू फस्टाएर जाने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। कुम्भ राशि। आजका ग्रह गोचरमा विशेष गरेर यहाँको लागि ग्रह गोचर राम्रो देखिएको छ, तर काम गर्दा भने अलि ध्यान दिएर काम गर्नुहोला। मेहनत गर्दाखेरि अलिकति आज राम्रै लाभ हुनेछ, तर हेलचेक्राइ गर्नुभयो भने ढिला सुस्ती काम हुन सक्ने सङ्केत देखिएको छ। दिउँसोमा अलिकति झलपल ढलपल ढलपल ग्रह देखिए तापनि बेलुका भने तपाईँले राम्रो फड्को मार्नुहुनेछ। राम्रो उपलब्धि हासिल हुने, धनलाभ हुने, मानलाभ हुने, समग्र दिन यहाँको लागि सफल हुने खालको दिन छ। समग्र कार्यहरू बन्दै बन्दै जाने सुखद दिन पनि रहने देखिएको छ। मीन राशि।
समयले आजको दिन भने यहाँको लागि हल्का निराशापन देखाइरहेको छ। कतै कतै भने आजको दिनमा कसैको अशुभ समाचार आउन सक्ने सम्भावना देखिन्छ। कसैलाई स्वास्थ्यले साथ नदेला, कसै कसैलाई आफन्तहरू टेढिन पनि बेर नलाग्ने समय छ। सावधानी भएर काम गर्नुहोला, विचार पुर्याएर काम गर्नु यहाँको लागि उत्तम हुने खालको समय देखिरहेको छ। धैर्य भएर विचार पुर्याएर गरेका काम मात्रै आजको दिन यहाँको फलदायी हुने ग्रह गोचरले देखाएको छ। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि मङ्गलमय रहोस्। यो नवरात्र यहाँको लागि सुखद रहोस्। यहाँको घरमा लक्ष्मीले सदैव वास गरून्, नवदुर्गाले रक्षा गरून् भन्दै विभिन्न अन्य विधामा जानकारी लिएर आएको छु। आजको लागि एउटा महत्त्वपूर्ण विधामा म गइरहेको छु, आइरहेको छ। नववर्ष वैशाख महिना आइरहेको छ। विवाहका लागि धेरै साइज जुरेका लगन भएको समय आइरहेको छ। यदि यहाँको नयाँ वर्षमा कोही विवाहको तयारीमा हुनुहुन्छ, आफ्नो मुटुको टुक्रो कन्यालाई विवाह गर्ने तयारीमा हुनुहुन्छ, मन चाहिँ खल्लो बनाएर अर्काको घरमा पठाउन तयारीमा लाग्नुभएको छ भने कन्यालाई विदाई गर्ने बेलामा त कन्याको शुभ होस्, मङ्गल होस्, घरमा सुख शान्ति प्राप्ति होस् भन्ने एउटा महत्त्वपूर्ण विधामा मैले यहाँलाई जानकारी गराएको छु। यहाँको छोरीको कन्याको दाम्पत्य जीवन सफल होस् भनेर विवाह पछिको विदाई गर्ने क्रममा एउटा विधि रहन गएको छ उनको वैवाहिक जीवन सुखको लागि। आफूले पालेर हुर्काएर जन्माएर चटक्क आफ्नो घरबाट अर्को घरमा पठाउँदाखेरि मन त कटक्क खान्छ, तर के गर्ने, पठाउनु पर्ने विधि गर्नै पर्यो। यसका लागि विधि एउटा रहेको छ। यहाँलाई म एउटा महत्त्वपूर्ण विधि रहेको छ। यदि कन्यालाई अनुमाउँदै छोरीलाई पठाउँदै हुनुहुन्छ घरमा भनेदेखि विवाह भइसकेपछि अब पठाउने बेलामा जब अन्तिम बेलामा पठाउने बेलामा के गर्नुहोस्, एउटा कलशमा जल राख्नुहोस्, त्यो जलमा बेसार अलिकति राखिदिनुहोस्। बेसार राखेर त्यो कलशमा फेरि एउटा पहेँलो सिक्का राखिदिनुहोस्। त्यसपछि त्यो कलशको जलले ती कन्यालाई जो विदाई गर्दै हुनुहुन्छ, भर्खरै अब घरमा पठाउँदै हुनुहुन्छ, ती कन्यालाई 7 पटक घुमाइदिनुहोस् माथिबाट र कन्या जाने बाटोमा त्यो जल पोखिदिनुहोस् र त्यसपछि अर्को जल भरेर त्यो कलश राखिदिनुहोस्। त्यसो गर्नाले यिनको जीवनमा, दाम्पत्य जीवनमा सुख शान्ति प्राप्त हुने र जीवन सफल हुने शास्त्रमा उल्लेख रहेको छ। हवस् त यिनै यिनै विभिन्न अन्य अन्य जानकारी विधाहरूमा पनि यहाँहरूले जानकारी अन्य अन्य कुराहरूमा जानकारी लिन सक्नुहुनेछ। आगामी दिनमा फेरि पनि आउने नै छु। आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवान सूर्यनारायणलाई धतुरो चढाउनु हुँदैन। हस्त अन्य जानकारीको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ, 9845082183 मेरो सम्पर्क फोन रहेको छ। हवस् त यहाँको दिन शुभ रहोस्। यहाँको घरमा सदैव भगवान रामले रक्षा गरून्, राम भगवानको सदैव कृपा बर्सिरहोस् भन्दै उनी राम भगवानको वन्दनाका साथ म बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। ओम आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।